सित इन्टरभ्यू दिनु पाइयो।
हजुरलाई स्वागत छ सर।
नमस्ते, धन्यवाद हजुरलाई पनि।
आराम हुनुहुन्छ?
आरामै छु।
अचेल हजुरको जिन्दगी कसरी बितिरहेको छ?
मेरो जिन्दगी सामान्य रूपमै आम सर्वसाधारण सरह नै बितिरहेको छ। म पोखरामा पर्यटकहरूको लागि अत्यन्तै त्यहाँ पार्किङ म्यानेजमेन्टको कामदेखि सम्पूर्ण नेपाली जनताहरूमाझ घुलमिल हुँदै टिकटकतिर सोसियल मिडियाहरूतिर मेरो फोटोहरू भिडियोहरू भाइरल हुँदै आइरहेको थियो।
हजुर ठिक छ। त अब प्रधानमन्त्री बालेन्द्र शाहले जितिसकेपछि त्योभन्दा अगाडि पनि तपाईँले उहाँको चाहिँ अलिक नक्कल गरिरहनु भएको थियो नि होइन, क्यारिकेचर गर्नुभएको थियो। उहाँले जितिसकेपछि पनि केपी ओली र तपाईँ चाहिँ बाटोमा हिँड्नु भएको थियो नि होइन? तपाईँ नै हो कि अरू नै हो?
होइन, म उहाँहरूभन्दा नि पहिल्यै हो।
हजुर, तपाईँ अर्कै व्यक्ति हो?
म अर्कै व्यक्ति हो।
तपाईँको नाम चाहिँ के पर्यो त त्यसो?
मेरो राजन खनाल, राजन खनाल, राजन खनाल, राजन।
राजन खड्का राजीव खनाल भन्नुभयो राजीव खनाल, राजन खनाल। तपाईँको नाम राजन खनाल भनेपछि त्यो पहिला जुन केपी ओलीसँग चाहिँ गरेर नाटक गर्नेको चाहिँ के पर्यो नाम, थाहा छ थाहा छैन हजुर?
होइन, उहाँहरूसित मेरो त्यस्तो उ छैन। म पहिल्यैदेखि नै भाइरल नै हुँदै आएको।
हजुर, तपाईँको धेरै यहाँ अब प्रशंसकहरू अब लगातार जन्मिरहन्छ जस्तो मलाई लाग्छ होइन? तपाईँले हामीलाई बताइदिनुहोस् कि यो प्रधानमन्त्री बालेन्द्र शाहको एउटा जुनियर हुँदै गर्दाखेरि हजुरलाई कस्तो लागिरहेको छ अहिले? तपाईँलाई यस्तो लाग्थ्यो कहिले तपाईँ यस्तो हुन्छ भनेर तपाईँको जिन्दगी यस्तो थाहा लागेको थियो?
मैले त अहिले पनि मलाई चाहिँ म प्रधानमन्त्री जस्तो देखिन्छु जस्तो म आफूले आफूलाई लाग्दैन, किनभने आफूले आफूलाई उ गर्दा राम्रो नै हुँदैन। तर बाहिर पब्लिकहरूले सबैले हेरिरहनुहुन्छ, फोटो खिच्नुहुन्छ, उहाँहरूको नै रियाक्सनलाई म स्वीकार्छु।
तपाईँको लुक्स, तपाईँको ड्रेसअप पहिलेदेखि यस्तै थियो कि पछि मात्रै यस्तो भएको हो
मेरो पहिल्यैदेखि नै हो।
यो?
पहिल्यैदेखि म पहिला कतार पनि बसेको, वर्ल्ड कप भएको थियो नि त्यतिखेर।
हजुर,
त्यहाँपछि मेरो चाहिँ त्यो टिकटकमा मैले यस्तै गरेर गेटअप गरेर गर्दाखेरि धेरैजनाले तपाईँको लुक्स बालेन शाहसित मिल्छ भन्नुभयो। अनि भनिसकेपछि मलाई कन्फिडेन्स बढ्यो। त्यसपछि पोखरामा मैले त्यहाँ पार्किङ म्यानेजमेन्टको काम गर्दाखेरि अनि जेनजी आन्दोलन नै त्यतिखेरै भएको थियो। अनि त्यतिखेर हिँडेको भिडियो चाहिँ मेरो भाइरल भयो त्यतिखेर।
अनि तपाईँलाई कहिले जोखिम महसुस भएन? किनभने बालेन शाहलाई घृणा गर्ने धेरै थिए, इभन तपाईँको चाहिँ यो जेनजी आन्दोलनमा पनि बालेन शाहलाई गर्ने अरू पार्टीका कार्यकर्ताले धेरै घृणा गर्थे उनलाई होइन? त्यति बेला तपाईँलाई के जोखिमको महसुस भयो कि भएन?
जोखिम त्यस्तो भएन, तर कमेन्टहरू चाहिँ एकदम आइरहेको थियो। कमेन्टहरू अब कहिले लुसिफर भन्ने, कहिले बेलुन भन्ने, त्यो हाँसो मजाक गर्ने,
तपाईँलाई बेलुन पनि भन्थे,
बेलुन भन्ने। त्यो भ्रमण आउँदाखेरि त्यो भाइहरू के अब बच्चादेखि वृद्धसम्मकोले हेर्ने, फोटो खिचौँ भन्ने त्यस्तो भइरहन्थ्यो।
तपाईँलाई कस्तो लाग्यो त मानिसहरूले चाहिँ? अब तपाईँको पहिचान त तपाईँको पूर्ण रूपले गयो नि त प्रधानमन्त्री बालेनको अनुहारले गर्दाखेरि, किन तपाईँको र उहाँको अनुहार धेरै मिल्दो रहेछ, तपाईँ र उहाँको जुङ्गादारी पनि धेरै मिल्ने, टोपी लगाएर यो चस्माको पनि ट्याक्कै र नाकको बनावट पनि एक्ज्याक्टली त्यस्तै देख्ने भएको कारणले गर्दाखेरि तपाईँलाई कतै कतै तपाईँ हुन नपाएको जस्तो लाग्दैन? अब बालेन भनिदियो नि त, बालेनको ट्याग लगाइदियो तपाईँलाई, अनि
होइन, त्यस्तो होइन। होइन, त्यो गर्नलाई एउटा देशको सेवा गर्नुपर्छ, सोसियल कामहरू गर्नुपर्छ, सामाजिक कामहरू गर्नुपर्छ, एउटा आफ्नो भिजन हुन्छ, त्यो अनुसार काम गर्नुपर्यो। म त आम सर्वसाधारण हो। मैले पनि समाजमा अब धेरै अब कामहरू सामान्य एउटा अफिसियल रूपमा नभएर आफ्नो व्यक्तिगत रूपमा पनि गरिराखेकै छु। मैले नेपाल मोमोको एउटा इभेन्टमा चाहिँ प्रोग्राममा गरेको थिएँ, मोमोलाई प्रमोट गरौँ भनेर। त्यो भिडियो चाहिँ अहिले
मोमोलाई प्रमोट गर्नुभयो तपाईँले?
8 लाखभन्दा बढी भ्युज गएको छ।
हजुर
यो चाइना बजारको सोमा त्यहाँ चाहिँ मलाई इन्भाइट गर्नुभएको थियो। अनि उहाँ सरले चाहिँ एउटा मोमो नेपाली प्रोडक्ट मोमोलाई चाहिँ एउटा नेपाल मात्र नभएर विदेशमा भारतीयहरूले बढी मोमो रुचाउनुहुन्छ।
हजुर हजुर
पोखरामा आउँदाखेरि बढी मोमो नै खानुहुन्छ भारतीयहरूले, भारतबाट आउने पर्यटकहरूले।
हजुर, ठिक छ। अब तपाईँले अहिले बालेन शाहको, जब तपाईँको अनुहार बालेन शाहको छ जस्तो भन्यो नि मान्छेले कतारमा, तपाईँको त्यो पहिलो सुरु तपाईँको त्यस्तो एन्काउन्टर भयो, त्यसपछि तपाईँले के एडप्ट गर्न थाल्नुभयो तपाईँले?
बालेन शाहको जस्तै बोल्ने तरिकाहरू हुन्छ नि, त्यस्तो केही एडप्ट गर्न थाल्नुभयो कि भएन?
बोल्ने तरिका त्यो मेरो भोइस चाहिँ मिल्दैन, किनभने मेरो आफ्नै नेचुरल नै भोइस हो।
हजुर, भोइस बनाउन सक्नुहुन्छ नि।
तर धेरैजनाले क्वेसन गर्नुहुन्छ, तपाईँ एउटा ऱ्याप गाउनुहोस्, एउटा बालेन स्टाइलमा बोल्न आउँछ भन्नुहुन्छ, धेरैले सोध्नुहुन्छ।
बालेनको तपाईँको त्यो छ नि, उसको ऱ्याप ब्याटल हेर्नु भएको छ?
हेरेको छु, हेर्न त पुरै
कस्तो लाग्यो उहाँको ऱ्याप ब्याटल?
राम्रै छ। राम्रो भन्नाले अब उहाँको चाहिँ गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन भन्ने गीत त्यो पपुलर भयो, त्यो चाहिँ सुनेको छु।
हजुर हजुर, त्यो एकदम त्यो नेसनल त्यो राष्ट्रिय गीत हो नि त, राष्ट्रहरूका जगाउने, राष्ट्रिय तपाईँको मन हृदय होइन, देश प्रेमका कुराहरू जगाउने कुराहरू थियो। बालेन शाहलाई कहिले भेट्नु भएको छ छैन त हजुर?
उहाँलाई भेटेको छैन, गुनासो धेरैजनाले सोध्नुहुन्छ भेट्नु भएको छ कि भएको
अनि तपाईँ जस्तो जसले चाहिँ बालेन शाहको यस्तो रिप्रेजेन्ट गरिरहनु भएको छ, अहिले समाजमा चाहिँ बालेन भन्छ मान्छेहरू हुरुक्कै हुन्छन्, अनि तपाईँ जस्तो व्यक्ति एउटा जुनियर, अहिले त मान्छेले सायद तपाईँलाई जुनियर बालेन पनि भन्न थालिसके, अनि बालेनले तपाईँलाई चिन्नु पर्दैन, बालेन तपाईँलाई भेट्न पर्दैन त?
होइन, भेट्नुहुन्छ होला, त्यो समय अनुकूल नमिलेर हो।
तपाईँ भेट्न चाहनुहुन्छ कि हुन्न बालेनलाई?
भेट्न चाहन्छु म, सबै उहाँलाई नै भेट्न चाहन्छु। एउटा प्रधानमन्त्री उहाँ सम्मानित व्यक्तिलाई भेट्न अब जोसुकैले नि मिल्यो, अब मेरो नि अब लुक्स उहाँसित मिल्छ भन्नुहुन्छ होइन, भेट्नलाई म चाहन्छु।
बालेनको कार्यक्रमहरूमा तपाईँ जानुहुन्छ कि हुन्न?
कार्यक्रमहरूमा म त्यो पार्टी भनेर म गएको छैन कुनै पनि कार्यक्रम,
तपाईँ रासोपाको पार्टीमा होइन?
म कुनै पनि पार्टीमा छैन, म स्वतन्त्र। अब मेरो आफ्नो ओपिनियन हो, मैले आफ्नो देश हामी नेपाली, हाम्रो नेपाल भन्ने एउटा मनमा छ होइन।
हजुर हजुर।
हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी देश विदेशमा हुने सम्पूर्ण नेपालीहरूलाई मेरो एउटा माया, उहाँहरूले माया गरिरहनु भएको छ, सोसियल मिडियाहरूमा मेरो भाइरल भइरहेछ।
आज चाहिँ यहाँ विशेष गरी माइतीघर मण्डलामा हजुर के कामले आउनुभयो?
म चाहिँ माइतीघर मण्डलाको यो पीडितहरूको चाहिँ भिडियोहरू धेरै हेरिरहेको भएर के रहेछ त नि, कसो रहेछ त नि भनेर यसो हेर्न आएको थिएँ।
हजुर हजुर
आउँदा आउँदै म यो लुक्समा पनि आएको थिइनँ।
हजुर
यो लुक्समा आएको भए चाहिँ धेरैले मलाई हेरिरहने अब एउटा हुन्छ नि।
हजुर।
तर चाहिँ मैले यहाँ आइसकेपछि यहाँ बुवासित भेट भयो,
अङ्कलले मान्छेले एउटा भन्छ नि
अँ
भएन
यत्तिकै बस
त्यो
उताबाट आउनुभयो अनि यहीँ बसेको हामी उता हामी गफ गरेर बसेको थियौँ अनि उहाँ आउनुभयो अनि हजुरहरू आउनुभयो त्यही।
अँ अँ हजुर। भन्न खोजेको तपाईँको इन्टेन्सन चाहिँ म बालेन हुँ भनेर देखाउने इन्टेन्सन होइन आज।
होइन, म सामान्य रूपमा आएर एउटा के कसो छ त नि भनेर चाहिँ यसो गर्न आएको।
हजुर हजुर, ठिक छ। तपाईँले अब तपाईँले विशेष गरी अहिले कामहरू चाहिँ के गरिरहनु भएको छ त्यसो भए?
मैले काम चाहिँ अहिले इभेन्टहरूमा यस्तै सानसानो प्रोग्रामहरूमा बोलाउनुहुन्छ, त्यस्तैमा जाने, एउटा आफ्नो ऊ देखाउने
आफ्नो चाहिँ रोल मोडल आइडल
त्यहाँ के गर्छन् उनीहरूले? भाषण दिन लाउँछन् के के हो?
होइन, यत्तिकै बस्ने, फोटो खिच्न इच्छुक हुनुहुन्छ भने खिच्नुहुन्छ, त्यही नै हो।
ल लिनु फोटो लिनु। ल उहाँ सरसँग फोटो लिने यहाँ होडबाजी चल्यो। अब एकछिन चाहिँ अन्तर्वार्ता अलिकति स्थगित हुँदैछ है।
यसो गरिदिन्छु नि दादा,
यहाँ हेर्नुहोस्, यहाँ एकदमै उहाँ सरबाट पनि सुरु भइसक्यो। ल हेर्नु है, अब अघि मैले पनि फोटो खिच्न बाँकी छ अझै उहाँसँग।
अलिक पछाडिबाट
ल हेर्नुहोस्, अब
तिन चारवटा हान्दैछु ल,
हेर्नुहोस्, अब यो फोटो यहाँ हेर्नुहोस्, फोटोग्राफरहरू टन्नै छन्, जनताहरूले पनि खिचिरहेका छन् है।
नमस्ते।
यस्तो भइरहेको अवस्था छ। ल हेर्नुहोस्,
यता हेर्छु नि, यता हेर्नुहोस्।
ल हेर्नुहोस्।
म चाहिँ आज मेरो प्रिय दाई, मेरो आदरणीय दाजुसँग छु। मलाई भेट्न पाउँदा खुसी लागेको छ। म चाहिँ उहाँको चाहिँ एउटा शुभचिन्तक नै हो। म चाहिँ I'm from Sudurpashchim Mahendragarh Kanchanpur र उहाँको विगतका भिडियोहरू हेरेर साह्रै रमाइलो एउटा लिने गरेको छु मैले। उहाँको चाहिँ एउटा यथार्थ मैले फर्स्ट टाइम उहाँलाई कुन बेला देखेँ, पहिला चाहिँ चुनाव इलेक्सनको टाइममा देखेको थिएँ। अनि त्यसपछि अस्ति मात्र रिसेन्ट भिडियो चाहिँ मैले रवि लामिछानेको डुप्लिकेट र उहाँको चाहिँ उहाँ सायद इलेक्सनकै बेला हो सायद दाइले भन्नु
होइन, त्यो भिडियो मेरो पहिलेदेखि भाइरल हो, तर उहाँसित चाहिँ म छैन।
हो, उहाँ एकदम भाइरल हुनुहुन्छ, एकदम चाहिँ अहिलेको परिचित व्यक्ति हुनुहुन्छ। उहाँलाई साँच्चै नै भेट्न पाउँदा खुसी लागेको छ। उहाँको चाहिँ अग्रिम जीवनहरू सुखमय रहोस्, उहाँले सोचेको आँटेको सम्पूर्ण कुराहरू पुरा हुन्।
र उहाँले पनि अब राजनीतिक क्षेत्रमा पक्कै पनि जानुहुनेछ भन्ने मैले पनि आशा गरेको छु। पूर्णतया भरोसा त छैन, आशा चाहिँ मैले लिएको छु। र म उहाँको डाई हार्ड फ्यान भएको नाताले आज भेट्न पाउँदा साह्रै नै आफूलाई गर्व फिल गरिरहेको छु। उहाँको चाहिँ जीवन एकदमै सकारात्मक होस्, सफल होस्, जे पनि उहाँले चिताउनु भएको छ, जे पनि उहाँले सोच्नु भएको छ, आउँदा दिनहरूमा उहाँलाई कुनै पनि त्यस्तो एउटा बाधा विघ्न नआओस् भन्दै म पशुपतिनाथसँग प्रार्थना गर्न चाहन्छु। भेटेर एकदम खुसी लाग्यो।
कहाँदेखि आउनुभयो हजुर?
म चाहिँ सुदूरपश्चिम महेन्द्रनगरबाट।
सुदूरपश्चिम। आज कहाँ हुनुहुन्छ?
म अहिले यहाँ फिलहाल बाहिर जाने उसले चाहिँ प्रोसेसले गर्दा म यहाँ चाहिँ बसेको छु हजुरको।
हजुर।
अब म अहिले खास गरी मेरो काम भनेको यहाँ सेन्ट जेभियर्समा हाम्रो भाइस प्रिन्सिपल ज्ञानेन्द्र चन्जी दाई हुनुहुन्छ, उहाँलाई भेट्ने एउटा माइन्डसेट लिएर म यहाँ आएको थिएँ। तर सडनली एउटा कोइन्सिडेन्स के भइदियो भने म यहाँबाट निस्किँदै गर्दा उहाँलाई सडनली मैले देखेँ अनि मलाई कस्तो लाग्यो भने for me it's dream come true क्या। जब तपाईँले कुनै व्यक्तिलाई भेट्न एकदमै दिलबाट इच्छुक भएर सोच्नुहुन्छ भने त्यो मान्छे सडनली आफ्नो अगाडि आउँछ भने त्योभन्दा ठुलो एकदम त्योभन्दा ठुलो उपलब्धि आफ्नो लागि केही पनि हुँदैन।
हजुर हजुर
समग्रमा भेट्न पाउँदा मलाई निकै नै एउटा खुसी लागेको छ। उहाँको जीवन अझै पनि यस्तो होस् कि जस्तो उहाँले चिताउनु भएको छ नि, उहाँलाई पशुपतिनाथले उहाँलाई रक्षा गरून्, उहाँको मनोकामना पूर्ण होस्।
हजुर
धन्यवाद।
हजुर। हजुरले एउटा कुनै भाषण दिन सक्नुहुन्छ, एउटा राम्रो तपाईँलाई मनपर्ने भाषण जस्तो तपाईँले कुनै कण्ठ गरे हुनसक्छ, देशको लागि के भन्नु सक्नुहुन्छ, राष्ट्रको लागि के सन्देश दिन चाहनुहुन्छ, राष्ट्रलाई के सन्देश दिन चाहनुहुन्छ?
फोटो
ओके,
हस्, thank you everyone.
मैले यो देश हाम्रो नेपाल, हामी सबै नेपाली, यो देशमा सम्पूर्ण लिङ्ग, भाषा, संस्कृति सबै चाहिँ भएको देश, देशमा चाहिँ कुनै पनि किसिमका नकारात्मक घटनाहरू नघटोस्। हामीले देश विकास गर्ने जुन एजेन्डाहरू बोकेका हुन्छौँ, यसलाई चाहिँ भाषणमा मात्रै नभएर एउटा कार्यान्वयनमा पनि ल्याउनुपर्छ। नेपाली जनताहरू आज एउटा रोजगारीको लागि, एउटा चाहिँ आफ्नो दैनिक गुजारा गर्नको लागि विभिन्न मुलुकमा अरूको देशमा गएर एउटा काम गर्नुपर्ने बाध्यता छ। यो बाध्यता के भयो, किन भएको छ भने देशमा एउटा म्यानुफ्याक्चरिङ डेभलप, एउटा कम्पनीहरू, उद्योग कल कारखानाहरू र यहाँ रोजगारीको वातावरण सोचे जस्तो नभएको कारणले दिनमा हजारौँ युवाहरू चाहिँ विदेश पलायन हुनुपर्ने एउटा बाध्यता छ। यसलाई चाहिँ आउने जुनसुकै सरकारले पनि राम्रोसँग चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। र एउटा व्यक्तिले मात्र छैन, यहाँ भएको सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण विकास प्रेमी, समाजसेवी, बुद्धिजीवी वर्ग, राजनीतिज्ञ, विश्लेषक सबैले चाहिँ यो विषयमा चाहिँ गहन अध्ययन गरेर सपोर्ट साथ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
बालेन शाहलाई के सन्देश दिन चाहनुहुन्छ हजुर?
मैले उहाँलाई अब उहाँको चाहिँ कार्यकाल अब कतिसम्म हुन्छ होइन, अब त्यतिन्जेलसम्म उहाँले राम्रै गर्नुहोस् भन्ने मैले शुभकामना दिन चाहन्छु। सबैलाई चाहिँ मिलाएर लैजान सक्नुपर्छ। रासोपा पार्टी, नेपाली काङ्ग्रेस, नेकपा माओवादी, नेकपा एमाले सबै एउटा सर्वदलीय बैठकमा बसेर कसरी अगाडि बढ्ने भन्ने कुरामा जानुपर्छ।
उहाँले धेरै बोल्नुहुन्न नि, कस्तो लाग्छ तपाईँलाई? सुनौ सुनौ जस्तो लाग्छ, किन नबोले जस्तो लाग्दैन?
बोल्नु हुँदैन भन्दा पनि अब जनताहरूले बोल्नु हुँदैन भन्ने त त्यो हुन्छ नै। अब उहाँको स्वभाव होला, उहाँको आफ्नो व्यक्तिगत होला, तर नबोले तापनि उहाँले काम राम्रो पहिला मेयर हुँदा गर्नुभयो, अब प्रधानमन्त्री हुँदा नि गर्नुहुन्छ भन्ने एउटा जनताहरूमा आश पलाएको छ। उहाँलाई चाहिँ सबैले साथ दिनुपर्छ। भोलि फेरि अन्य राजनीतिक दलका अब आउन सक्छन्, सबैले सबैलाई समर्थन गर्नुपर्छ।
हस्, धन्यवाद।